रेलैमा हो रेलैमा सफल रेलैमा, घन्टे ग्याङ जान्छ अब ख्याल ख्यालैमा। जुन दिन रवि लामिछाने गृहमन्त्रीको कुर्सीमा थिए त्यही दिन त्यही सहकारी ठगीमा संलग्नहरू हिरासतमा थिए, कोही जेलमा गएका थिए। रवि दाई यो के भएको त अनि? हिजो तिनलाई बेलैमा च्याप्पा समाएर जेल हाल्नुपर्ने ठाउँमा तिनलाई गृहमन्त्री पनि बनाइदियो नि त। आफूलाई बाघ भन्ने तपाईँको चाहिँ लुते बिरालो चाहिँ जेलभित्र हिरासतमा छन् यतिखेर, होइन? लुते बिरालोहरू यतिखेर म्याउ म्याउ गर्दैछन्। त्यसले विभिन्न व्यक्तिहरू समस्यामा परेका व्यक्तिहरू आउँछन्, उनीहरूका समस्याहरू समाधान गर्ने, मुद्दा मामिलामा समन्वय गरिदिने, भ्रष्टाचारका विरुद्धमा, अनियमितताका विरुद्धमा आवाज उठाउने मेरो दैनिकी यही हो। अदालत जाने, कहिले प्रहरीमा जाने, कहिले वैदेशिक रोजगार विभागमा जाने, कहिले कहाँ जाने, कहिले राजधानी विभागमा जाने, कहिले कन्सुलरमा जाने, यही हो मेरो दिनचर्या बितिरहेको।
अहिले तपाईँले केही नयाँ खुलासा गर्दै भन्नुभएको छ, आज गर्दैछु भन्नुभएको छ, के विषयमा चाहिँ तपाईँले अरू के छ अगाडि?
अहिले तपाईँको चाहिँ नेपाली कथानक चलचित्र तेल भिसा भन्ने एउटा फिल्म बनेको छ। त्यो फिल्मका निर्देशक शङ्कर घिमिरे र कलाकार ऋचा घिमिरे, यी दुईजना दम्पति मिलेर चाहिँ अहिले हामीले पीडितको नाम चाहिँ गोप्य राखेका छौँ, किनभने उहाँहरू पछि खुल्नु होला। उहाँहरूले तपाईँको चाहिँ के गर्नुभयो भन्दाखेरि हामी तँलाई तेरो परिवारलाई अमेरिका लगिदिन्छौँ, अमेरिकामा लग्छौँ भनेर 1,22,73,000 रुपियाँ तपाईँको चाहिँ खाएर उहाँहरूले त्यो पैसा फिर्ता पनि गर्नु भएन, अमेरिका पनि लान सक्नु भएन। दुनियाँलाई जनचेतना जगाउने भन्दै फिल्म बनाउनेहरूले आज तपाईँको चाहिँ आफ्नै जिल्लावासी, चितवन जिल्लामा रहेका आफ्नै मान्छेलाई तपाईँको चाहिँ ठगी गर्नुभएको छ। त्यो ठगीको जाहेरी काठमाडौँ परिसरमा परिसकेको छ र प्रहरीले अनुसन्धान गरिरहेको अवस्था छ र अब तपाईँको चाहिँ पक्राउ पूर्जी जारी भएर प्रहरीले चाहिँ आवश्यक कारबाही अगाडि बढाएको छ। यही विषयमा चलचित्र विकास बोर्डमा समेत निवेदन पर्नेवाला छ। त्यसैले गर्दाखेरि समाजमा समाजको ऐना होइन, चलचित्रको माध्यमबाट जनचेतना जगाउने, जनतालाई सुशिक्षित पार्ने व्यक्तिहरू नै ठगीमा संलग्न छन्, मानव तस्करीमा संलग्न छन्। यस्ता विभिन्न निर्देशकहरू पक्राउ परेर फिल्मका नाममा कलाकार लाने यस्ता यस्ता पनि आएकै छन्। तर म ग्रिन कार्ड दिन्छु, पिआर दिन्छु भनेर सोझा साझी मान्छेहरूलाई तपाईँको चाहिँ पैसा हाल्न लगाएर 1,22,73,000को प्रमाणसहित काठमाडौँ परिसरमा चाहिँ तपाईँ परेको छ। अब यहाँहरूले मिडियाको माध्यमद्वारा चाहिँ तत्काल पैसा फिर्ता गर्छ के गर्छ, होइन भनेदेखि चाहिँ प्रहरीले काम कारबाही अगाडि बढाउँछ। यसलाई अलिकति हाइलाइट गरिदिनु हुन भोलि चाहिँ ताकि कोही मान्छेले यसरी ठग्न नसकोस्, प्रमाणसहित तपाईँको चाहिँ जाहेरी परेको छ। विशेष खुलासा चाहिँ अहिलेको लागि यही हो।
अस्ति पनि समाचारहरूमा चाहिँ न्युज आएको थियो विषयमा, जस्तो तेल भिजाका कलाकार र निर्मातालाई चाहिँ पैसा ठगेको आरोप लाग्यो भन्ने समाचार आएको थियो।
हो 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 हो।
अहिले पक्राउ पूर्जी पनि जारी भइसक्यो है।
अब इन्टरनेसनल इन्टेलिजेन्स ब्युरो आइआइबीलाई यो प्राप्त भएपछि चितवनबाट होइन, चितवनमा भगवान्हरू छन् अरे, हुन त ती अब आफूलाई बाघ भन्ने तपाईँको चाहिँ लुते बिरालो चाहिँ जेलभित्र हिरासतमा छन् यतिखेर, होइन? लुते बिरालोहरू यतिखेर म्याउ म्याउ गर्दैछन्। त्यसले गर्दाखेरि चाहिँ अब के हुँदैछ भने तपाईँहरू हाँस्नुहुन्छ होइन, लुते बिरालो म्याउ म्याउ गर्दै आयो, यतिखेर चाहिँ हिरासतमा छ। अनि चितवनका जनताहरू रोइ कराई गर्दै आज चाहिँ युवराज सफलको साथमा आइपुगेका छन् र यो केसमा युवराज सफलले चाहिँ न्याय दिन सक्छ भन्ने उहाँहरूलाई लाग्यो र उहाँहरू आएको 24 घन्टाभित्रमा मैले चाहिँ जाहेरी काठमाडौँ परिसरमा मैले पेस गरिदिएँ। अब पक्राउ पूर्जी जारी भएर व्यक्ति पक्राउ पर्दैछ। ठगी मुद्दा, मानव तस्करी, अरू के के मुद्दा लाग्छन्, अब भाग्ने र उम्किने ठाउँ छैन। त्यसैले गर्दाखेरि यो काम कारबाही अगाडि बढेको छ। खबरदार काठमाडौँका एसएसपी बसन्त रजौरेजीलाई म भन्न चाहन्छु, तत्काल 24 देखि 48 घन्टाभित्रमा यस्ता ठगहरूलाई पक्राउ गर्नुहोस्। त्यहाँका एसपी नवराज अधिकारी मेरो मित्र पनि हुनुहुन्छ होइन, उहाँलाई पनि म भन्न चाहन्छु। हरि खतेौडाजी मुद्दा शाखाको प्रमुख हुनुहुन्छ। प्रहरी एकदमसँग लागेको छ है, फेरि प्रहरीसँग हामीले शङ्का गरेका छैनौँ। रात दिन बिदाको दिनमा पनि आज प्रहरीले काम गर्यो, हेर्नुहोस् त त्यहाँ होइन, मुद्दा शाखाको प्रमुख हरि खतेौडाले तपाईँको काम गर्नुभयो।
र पीडित चाहिँ कतिजना आउनुभयो युवराजजी?
अहिले पीडित कतिजना भन्ने कुरै छैन। कुनै तपाईँको चाहिँ सामूहिक रूपमा अरू कहाँ कहाँलाई ठग्यो थाहा छैन। अहिले कुनै एउटा फ्यामिलीलाई ठगेको छ, एकजना पीडित आउनुभएको छ, उहाँहरूको तिनजनालाई नै तपाईँको चाहिँ हामी भिसा लगाइदिन्छौँ भनेर पैसा चाहिँ लगेको। अनि अस्ति तपाईँको चाहिँ उहाँहरू जानुभयो अमेरिकन एम्बेसीमा भदौको 10-15 गते, यो अस्ति भर्खर गएको भदौको जाँदाखेरि तपाईँको चाहिँ यो त फेक डकुमेन्ट छ भनेर उहाँको भिसै रिजेक्ट भएछ। हेर्नुहोस् त बिचरा, त्यो दिनबाट ठगिएको महसुस भयो। त्यसपछि अहिले ठग्नेहरू फरार भएका छन्। अब ठगिनेहरूलाई चाहिँ मुख देखाउन गाह्रो भएको छ। हेर्नुहोस् त कति विडम्बना, ठग छाती फुलाएर हिँड्छ, ठगिने मान्छेलाई पीडा छ। त्यसैले उहाँहरूको तर्फबाट आवाज म आफैले पनि बोलिदिएको छु र यो घटनाको अनुसन्धान गर्ने आइआइबीले अनुसन्धान गरौँ, हामीले ठगिएको चाहिँ तपाईँको तथ्य फेला पारेर आवश्यक कारबाहीका लागि जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँ हामीले पत्र लेखेका छौँ। यो अन्तर्गत अब कारबाही चाहिँ अगाडि बढेको छ।
ओके, अब जस्तो उहाँहरूको फिल्म त मक्सिर 7 तेल भिसा र नेपाली र विदेशमा नेपालीले भएको पीडा कथानक चलचित्र सार्वजनिक हुँदैछ, मक्सिर 7 गते विश्व बजारभरि रिलिज हुँदैछ अथवा प्रदर्शनमा आउँदैछ यो फिल्म। फेरि यो फिल्म प्रदर्शनको मुखमै हरूमाथि फेरि यत्रो ठुलो वज्रपात आइपऱ्यो भयो नि।
होइन, यस्ता ठगहरूका फिल्म अब अस्ट्रेलियामा जाँदाखेरि तपाईँको चाहिँ त्यही त हो नि, अब नातिहरू हेर्न जाँदाखेरि चाहिँ अब आफ्नो बुहारीलाई होइन कोही छोरीलाई बच्चालाई तेल लगाइदिन्छन् नि, त्यो तेल मालिस गरे बेलामा चाहिँ एउटा भिडियो खिचेर चाहिँ हेर्नुहोस्, ए तेल मालिस फिल्म गर भने त चल्दैन, तेल भिसा भन्ने चलाउनु राखेर चाहिँ स्टोरी राखेर फिल्म बनाएको रहेछ। तिनले चाहे तेल मालिस तेल भिसा जे राखे पनि उहाँको फिल्ममा हाम्रो टिका टिप्पणी छैन। त्यो फिल्ममा राम्रा राम्रा कलाकार होलान्, कथा राम्रो होला, यसमा पनि टिका टिप्पणी होइन। तर यस्ता ठगहरू खुलेआम तपाईँको चाहिँ फिल्म बनाएर हिँड्ने, यिनलाई कसले अधिकार दियो? यो फिल्म जुन जुन हलले चाहिँ तपाईँको यो फिल्म लगाउँछ त्यसको हलवालालाई पनि आवश्यक कारबाही हुन्छ। म भन्छु कि यो केस नटुङ्गिँदासम्म यस्ता चोरहरू फटाहरूको फिल्म चल्न हुँदैन। फिल्म हलहरूलाई म चेतावनी दिन चाहन्छु, यस्ता ठगहरूका फिल्म मात्रै लाउनुहोस्, केही घटना घट्यो भने त्यसको जिम्मा चाहिँ अब कसैले पनि लिँदैन। यस्ता ठगहरूका फिल्म बहिष्कार गर्नुपर्छ र तत्काल पीडितलाई चाहिँ उहाँले क्षतिपूर्ति दिनुपर्छ, ठगिएका पैसा फिर्ता गर्नुपर्छ। फिर्ता गर्नु भएन भने त्यस्ता ठगहरूलाई हामीले जहाँ भेट्यो त्यहाँ हामी भौतिक कारबाही गर्छौँ। मैले भनिसकेको छु, युवराज सफलले त्यसको नेतृत्व गर्छ। उहाँहरूको पारिवारिक नाताभित्र पनि भन्ने मैले सुनेको छु, तपाईँहरू पारिवारिक रूपमा हो कि के हो मिलाउनुहोस्, ठगिएकालाई पैसा फिर्ता दिनुहोस्, होइन भने त्यसको प्रतिवादमा हामी उत्रिन्छौँ। नेपाली जनतालाई उतारेर हामी हलमै गएर चाहिँ के गर्नुपर्छ हामी गर्छौँ। म चाहिँ चेतावनी दिन्छु, तपाईँले पनि हाइलाइट बनाइदिनुहोस् कि तेल भिसा फिल्मका चाहिँ निर्देशकले ठगीका रकम फिर्ता नगरेसम्म यो फिल्म चल्न दिँदैन युवराज सफलले भनेर यो हाइलाइट गरिदिन म अनुरोध गर्न चाहन्छु।
ओके, अब यो विषय यति मात्रै गरेँ।
अच्छा,
जस्तो तपाईँ रवि लामिछानेको बारेमा, रवि लामिछानेका विरुद्ध धेरै मुद्दाहरू पनि तपाईँ दर्ता गराउनु भयो, नागरिकताको केसदेखि लिएर राजधानी केससम्म तपाईँले रविजीलाई चाहिँ कारवाही नै हुनुपर्छ, यस्तो गर्न पाइँदैन भनेर धेरैले तपाईँलाई हात दोहोरै लाग्यो, जिउ ज्यान नुहाएरै लाग्यो भनेर पनि आरोप लगाए होइन?
म त नुहाएरै होइन, म आफै भन्छु नुहाएरै लाग्यो भनेर त।
जस्तो रविजी अहिले प्रहरी हिरासतमा हुनुहुन्छ, राजनीतिक प्रतिशोध साधेर समाइयो भन्ने बजारमा एक प्रकारको फैलाइएको छ, हल्ला भ्रम फैलाइएको छ। अथवा यसको चाहिँ के हो? रविजीलाई प्रहरी हिरासतमा जाँदाखेरि तपाईँको प्रतिक्रिया के रहन्छ?
अब एउटा कुरा के भन्छ भने म भन्छु भने रवि लामिछानेजीलाई यतिखेर अनुसन्धान गर्न लगेको हो। त्यो अनुसन्धान केपी ओलीको ठाडो आदेशमा, आइजिपी र गृहमन्त्रीको आदेशमा होइन। अदालतले पक्राउ पुर्जी दियो, उहाँलाई लगेको छ, यो सामान्य घटना हो। धनराज गुरुङहरू पनि अब त अनुसन्धान उहाँको भइसक्यो, फेरि अब पक्राउ पुर्जी जारी गरेर पक्राउ गर्ने, ऋषिकेश सरलाई पक्राउ गर्ने, रवि लामिछाने जेल गएपछि तपाईँको चाहिँ त्यो तयारी गरिरहेको अवस्था छ। अब अरूलाई पर्दाखेरि चाहिँ कानुन अनुसार गरे, मलाई पर्दा चाहिँ राजनीतिक आग्रह पूर्वाग्रह प्रतिशोध भन्नु चाहिँ उहाँको राजनीतिक बेइमानी हो। यस्ता ठगी उहाँको चाहिँ अब अहिले हेर्नुहोस्, हुँदा हुँदा हुन्डी कारोबारमा संलग्न। मैले आजभन्दा 1-1.5 वर्ष अगाडि के भनेको थिएँ, रवि लामिछानेले आफ्नो श्रीमती र छोराछोरीलाई अमेरिकामा समेत गोप्य स्रोतबाट पैसा पठाउने गरेका छन् है भन्दाखेरि मलाई दुनियाँलाई थुके, दुनियाँ श्रद्धाञ्जली खाएँ मैले। अहिले हेर्नुहोस् अनुसन्धान भइरहेको छ। अहिले उहाँलाई सम्पत्ति शुद्धिकरणमा त छँदै थियो, हुन्डी कारोबारमा पनि संलग्न भनेर उहाँलाई चाहिँ तपाईँको अनुसन्धान सुरु भएपछि युवराज सफलले हचुवामा बोल्दैन है, जे पाए त्यही बोल्दैन भन्ने कुरा पुष्टि भएको छ र उहाँले रोइकराई गर्नु पर्दैन। उहाँ रवि लामिछानेलाई कानुन अनुसारै उहाँलाई पक्राउ पुर्जी दिएको छ, कानुन अनुसारै राखिएको छ। अब सम्पत्ति शुद्धिकरणमा 3 महिनासम्म हिरासतमा राख्न पाउने सुविधा कानुनले दिएको छ। त्यही भएर रविजीलाई चाहिँ तपाईँको चाहिँ भित्र राखिएको, आग्रह पूर्वाग्रह छैन। एउटा त्यसो भन्नेहरूलाई म के भन्छु भने जुन दिन रवि लामिछाने गृहमन्त्रीको कुर्सीमा थिए त्यही दिन त्यही सहकारी ठगीमा संलग्नहरू हिरासतमा थिए, कोही जेलमा गएका थिए। रवि दाई यो के भएको त अनि हिजो तिनलाई बेलैमा च्याप्पासम्म जेल हाल्नुपर्ने ठाउँमा तिनलाई गृहमन्त्री पनि बनाइदियो नि त, तर यिनको पद टिकेन। त्यसले गर्दाखेरि राजनैतिक आग्रह पूर्वाग्रह केही पनि छैन, कानुन अनुसारको छ। यस्ता विरोधको यस्ता कुराको चाहिँ केही पनि यसको औकात, यसको हैसियत, औचित्य अर्थ छैन।
मक्सिर 8 राजसभाले फेरि दोस्रो जनआन्दोलन गर्ने, दोस्रो आन्दोलन गर्ने भएको छ। रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधियो, भित्रको भित्रै बनाइयो भनेर तपाईँले सुन्नुभयो होला नि। त्यो चाहिँ के हुन्छ, देशको माहौल के बन्दैछ यो?
होइन होइन, मलाई एउटा गीतको याद आयो, रेलैमा हो रेलैमा सफल रेलैमा, घन्टे ग्याङ जान्छ अब ख्याल ख्यालैमा, रेलैमा हो रेलैमा सफल रेलैमा, घन्टे ग्याङको मालिक अब जान्छ जेलैमा, झ्यालैमा हो झ्यालैमा सिसा झ्यालैमा, घन्टे ग्याङ सकिने भो ख्याल ख्यालैमा। एउटा गीत छ र अर्को एउटा छ,